सकेपछि अब मुलुक चाहिँ आर्थिक समृद्धिमा अग्रसर हुनुपर्छ र आर्थिक क्रान्तिको लागि राजनीतिक दलहरूले नेतृत्व दिन सक्नु पर्दछ भन्ने चाहिँ सोच हामीहरूको थियो होइन।
हजुर
तर अब परिस्थितिवश हामीले चाहेको समयमा चाहे अनुसार हुन नसकेको पक्कै पनि हो।
हजुर
र जुन चाहिँ उद्देश्यका साथ, जुन अभिष्टका साथ नयाँ शक्ति निर्माण अभियान सुरु गरिएको थियो, त्यो पनि त्यो चाहिँ स्तरमा र हामीले सोचेको र हामीले आकलन गरेको चाहिँ जुन एउटा चाहिँ नतिजामा त्यो अगाडि बढ्न नसकेको हुँदा हामीले यसलाई अब नयाँ तरिकाले अगाडि बढाउनु पर्छ र नयाँ शक्ति पार्टी भनेर मात्र भएन, हामीले प्रष्ट नाममै एउटा चाहिँ आन्दोलन, विहङ्गम आन्दोलन देखिने किसिमले चाहिँ हामीले नामाकरण गरेर र आर्थिक समृद्धि को बाटो अब के हुन सक्छ भन्ने सन्दर्भमा क्लियर कट मेसेज जाने किसिमको चाहिँ अभियान सञ्चालन गर्नुपर्छ। त्यो अभियान भनेको समाजवादी अभियानै हुन्छ, नयाँ समाजवादी अभियान हुन्छ भन्ने हिसाबले चाहिँ छलफल भइरहेको थियो।
हजुर।
यो बीच
डाक्टर साहब, हेलो।
पनि
हजुर, डाक्टर साहब सुनिरहनु भएको छ?
हजुर सुनिरहेको छु।
हजुर। र आज जुन एक किसिमको एकता सभा भन्नुपर्छ, त्यहाँ धेरै ठुलो जनसमुदायको पनि उपस्थिति देखियो र यो एकताले चाहिँ के अब नेपालको समृद्धि ल्याउन सक्छ डाक्टर साहब?
होइन, यो अब एकता हुँदैमा समृद्धि आउँछ भन्ने होइन, तर एउटा हो होइन, शक्ति यसो छ
शक्ति त भयो नि, तपाईँ हिजोभन्दा अलिकति सङ्गठन विस्तार भयो, ठुलो भयो।
होइन, एकता र शक्ति हुँदैमा समृद्धि आउँदैन, किनभने एकता र शक्ति त अहिले नेकपामा पनि छ नि त, तर त्यसले समृद्धि ल्याउन सकेका छैन। त्यसैले हामी आज अब एकता भयो र अब यसले शक्ति प्राप्त गर्यो, भोलिदेखि यसले समृद्धिको अभियान थाल्ने गर्छ भन्ने सोच भन्दा पनि एउटा नेपाली राजनीतिमा एउटा सम्भावना बढाएको छ। अब हामी हाम्रो सोच अनुसार रूपान्तरित भएर अगाडि जान सक्छौँ कि सक्दैनौँ त भन्ने प्रमुख चुनौती हाम्रो सामु छ कि प्रमुख कुरा भनेको त्यो हो। हामी एउटा नयाँ राजनीतिक संस्कारमा हाम्रो विचार अनुसार आफूलाई रूपान्तरण गरेर जान सक्छौँ कि सक्दैनौँ त, प्रमुख कुरा चाहिँ त्यो हुन्छ। त्यो भएको हुँदा एउटा सम्भावना चाहिँ नेपाली राजनीतिमा यसले उजागर गरेको छ र अब यसलाई, अब यो अभियानलाई एउटा मूल धार बनाउँदै अन्य विभिन्न चाहिँ समाजवादी आन्दोलनका वाहकहरू, अभियन्ताहरूलाई चाहिँ यो आन्दोलनमा समेटेर एकजुट बनाएर चाहिँ लान सक्यो र हामी राजनीतिक रूपमा पनि आफैले आफैलाई रूपान्तरण गरेर अगाडि जान सक्यो भने लक्ष्य प्राप्त गर्न सकिन्छ र समाजवादतर्फको यात्रा चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। डाक्टर साहब, तपाईँ आफै पनि एउटा देशको अर्थतन्त्र राम्रोसँग बुझेको व्यक्तित्व हो। पछिल्लो समयमा हाम्रो राष्ट्र नेपाल वर्ल्डको सूचीमा हेर्ने भने गरिब राष्ट्रको सूचीमा चाहिँ 124 स्थानमा परेको छ। यो के हो खासमा, यस्तो किन भइरहेको छ डाक्टर साहब?
होइन, यो वास्तवमा नेपाल साधन स्रोतको सम्पन्नताका हिसाबले नेपाल गरिब छैन र मैले बारम्बार भन्ने गरेको छु, हामी अल्पविकसित देश होइन कि हामी चाहिँ अल्प व्यवस्थित देश हो कि हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ।
हजुर
यो व्यवस्थापन गर्ने भनेको राजनीतिले नै हो र अहिलेसम्म हाम्रो राजनीति सङ्लो हुन सकेन र राजनीतिले यसलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि हामी चाहिँ देश चाहिँ कङ्गाल हुँदै गएको छ। तर राजनीति गर्ने मान्छे, सत्तामा पुग्ने मान्छे, सत्ता वरिपरिका मान्छेहरू समृद्ध हुँदै गइरहेको स्थिति छ। त्यसैले यो प्रणाली कस्तो भयो त भन्दाखेरि व्यक्ति बन्ने र राष्ट्र गरिब हुने प्रणाली अहिलेसम्म रह्यो र यसमा हामीले सुधार गर्न नसकेको कारणले गर्दाखेरि देश चाहिँ समृद्ध नहुन सकेको हो।
हजुर। र यो जुन अहिले व्यवस्था छ, पछिल्लो 10 वर्ष जनयुद्ध 62-63को जनआन्दोलन, मधेस आन्दोलन, त्यसपछि नेपालको संविधान 2072 पनि जारी भयो। त्यसैलाई आधार बनाएर अहिले कानुनहरू पनि बनिरहेका छन्। भटाभट नागरिकता विधेयक ऐन पनि जारी भएको छ, त्यसको विरोध पनि भइरहेको छ। तपाईँलाई के लाग्छ, यो व्यवस्थाले ल्याएको जुन यो पछिल्लो सङ्घर्ष छ, त्यहाँबाट जसरी एउटा किसिमको नेपालमा चाहिँ राजनैतिक दलहरूले चाहिँ व्यवस्था ल्याउन सके, तर त्यो व्यवस्था ल्याइसकेपछि उनीहरू भित्र के कमजोरी देखियो जसले गर्दा हामी अवस्था, नेपालको अवस्था निर्माणका लागि चाहिँ परिवर्तनका लागि किन चाहिँ त्यो बाटोमा गइरहेका छैनौँ, किन सकिरहेका छैनौँ डाक्टर साहब?
हजुर, परिवर्तन होइन, एक त अब राजनीतिक दलहरू भन्दा पनि अहिले नेपालको संविधानले नै समाजवादलाई संस्थागत गरेको छ, तर त्यो समाजवाद चाहिँ अमूर्त छ।
हजुर
त्यो समाजवाद कस्तो हो भन्ने सन्दर्भमा राजनीतिक दलहरूले त्यसलाई चाहिँ इलाबोरेट गर्न सकिरहेको छैन। वैज्ञानिक रूपमा वास्तवमा कुन समाजवादी पद्धतिबाट अगाडि बढ्नुपर्छ। अब विगतमा प्रचलनमा रहेको चाहिँ एउटा राज्य केन्द्रित समाजवाद एउटा र अर्को आदर्शवादको रूपमा रहेको भनिने समाजवाद, जुन अब जस्तो बीपीले पनि भन्नुहुन्थ्यो प्रजातान्त्रिक समाजवाद भनेर, र अर्को चाहिँ कम्युनिस्ट कन्ट्रीहरूमा खास गरी कम्युनिस्ट आन्दोलनबाट स्थापित भएका मुलुकहरूमा जुन राज्य केन्द्रित समाजवाद थियो, वास्तवमा यी दुवै प्रकारका समाजवादहरू व्यावहारिक थिएनन् र त्यहाँ धेरै कुराहरू मिसिङ थियो।
हजुर
र जुन मार्क्सले परिकल्पना गर्नुभएको समाजवादलाई पनि हामीले चाहिँ समृद्ध गर्नुपर्ने र केही नयाँ कुराहरू 21औं शताब्दीमा हामीले समाजवादको प्रचलनलाई अगाडि बढाउने हो भने सफल रूपमा चाहिँ त्यहाँ चाहिँ केही कुराहरू थप गर्नुपर्छ र हामीले चाहिँ एक प्रकारको सहभागितामूलक समाजवाद जहाँ चाहिँ एउटा नयाँ प्रकारको एउटा वर्ग विश्लेषण र नयाँ प्रकारको उत्पन्न सम्बन्धहरूलाई परिभाषित गरेर सबैले स्वीकार गर्न सक्ने र सबैको सहभागिता भएको चाहिँ समाजवादलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने अवधारणामा चाहिँ वास्तवमा चाहिँ राजनीतिक दलहरू जान सकेको स्थिति छैन। भन्न त अहिलेको सत्ताधारी दलले पनि हामी समाजवाद ल्याउँछौँ, अब आर्थिक समृद्धि ल्याउँछौँ, सबै नेपालीको अनुहारमा हामी खुसी ल्याउँछौँ भन्ने कुरो जुन गरिरहेको छ त्यो पनि अमूर्त छ।
हजुर
तर उसका बानी बेहोरा, उसको आचरण र उसका नीति कार्यक्रम तथा बजेटले त्यो कुरालाई चाहिँ सम्बोधन गर्न सकेको स्थिति छैन। त्यो भएको हुँदा प्रमुख समस्या भनेको के हो त भन्दा भन्ने कुरा मात्र होइन कि गराइमा र बुझेर गर्ने कुरामा र त्यसलाई ट्रान्सफर्मेसन गर्ने कुरामा र एउटा नतिजा दिने कुरामा चाहिँ वास्तवमा राजनीतिक दलहरूले व्यवस्थापन गर्न सकिरहेको स्थिति छैन। त्यो भएको हुँदा समाजवादलाई सबैले ग्रहण गरे तापनि त्यसलाई चाहिँ कार्यान्वयनमा लान सकेको स्थिति छैन। अहिले पनि यो सरकार बनेको पनि अब एक वर्ष भइसकेको छ, तर यसको वास्तविक समाजवादी कार्यक्रम के हो र यसको चाहिँ समाजवादको चाहिँ अब कहिले आउने हो र समाजवाद को चाहिँ अन्तर्वस्तुहरू के हुन् भन्ने र प्राथमिकताहरू के हुन् भन्ने कुरामा चाहिँ सरकार चाहिँ स्पष्ट हुन सकिरहेको स्थिति छैन। त्यो भएको हुँदा यो एक प्रकारले अमूर्त समाजवादको पछाडि वास्तवमा राजनीतिक दलहरू लागेका छन्। जहाँसम्म अब आज गठन भएको नयाँ समाजवादी आन्दोलन छ, एउटा नयाँ एउटा समाजवादी पार्टी नेपाल छ, यो भनेको नयाँ समाजवादी आन्दोलनको प्रारूप हो।
हजुर
यसले 21औं पुराना समाजवादका चाहिँ व्यवहारहरू प्रचलनहरू भन्दा पनि नयाँ चाहिँ समृद्ध समाजवाद कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा यसले मार्क्सवादलाई पनि एउटा मार्क्सीय पद्धतिको रूपमा स्वीकार गर्दै मार्क्सीय पद्धतिलाई अब आगामी समाजवादको कार्यभारलाई हामीले कसरी कार्यान्वयनमा ल्याउन सक्छौँ भन्ने सन्दर्भमा एउटा दृष्टिकोणको एउटा चाहिँ हामीलाई दृष्टिकोण त त्यसले प्रदान गर्छ, तर समाजवाद कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमा त्यो मोडालिटी र त्यो चाहिँ एउटा चाहिँ विधि चाहिँ वास्तवमा तपाईँ हामीले आफैले चाहिँ एउटा एक प्रकारले संश्लेषण गर्नुपर्ने र आफैले समृद्ध गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यो भएको हुँदा अहिले पुँजीवाद पनि एक प्रकारले सङ्कटमा छ र पुरानो राज्य केन्द्रित समाजवाद पनि सङ्कटमा भएको अवस्थामा चाहिँ यो बीचबाट हामीले एउटा नयाँ समाजवादी अवधारणालाई विकास गरेर अगाडि जानुपर्ने हुन्छ।
हजुर
यो अझै विकासको चरणमा छ र यो अभियानले यो विकास गरिसकेको छ भन्ने होइन, हामी छलफलकै क्रममा छौँ। हामी समृद्ध समाजवादको नयाँ परिभाषालाई समृद्ध गर्ने प्रक्रियामै छौँ।
हजुर, र नयाँ शक्तिहरू प्रायःसो मिल्ने र फुट्ने भइरहेको अवस्था पनि छ। तपाईँलाई म विवेकशीलकै कुरा गरौँ भने पनि रविन्द्र मिश्र लगायत त्यसै गरी उज्जवल थापा अहिले छुट्टा छुट्टै छन्, दुईटा छुट्टै दल भएको छ। पहिला एकता भयो, अहिले फुट्यो। र तपाईँको यो समाजवादी दल लङ लास्टिङ रहला र यसले चाहिँ समृद्धिको ढोकासम्म पुर्याउला या आउने चुनावमा चाहिँ एउटा राम्रो पकड जमाउला भन्ने विश्वास कतिको छ भन्नुहोस्? किनभने भित्र पनि पावर सेयरिङका कुरा आउँछन् होइन, र कतै न कतै एउटा पदप्रति लालायत बनेका पछिल्लो समयमा नेतृत्व देखिएको अवस्था छ। यसलाई चाहिँ अलिकति क्लियर गराइदिनु न डाक्टर साहब।
यो वैकल्पिक शक्तिको भनेको अहिले समयको माग हो। हुन त विभिन्न रूपहरूमा वैकल्पिक शक्ति आफूलाई दाबी गर्दै आएका पार्टीहरू पनि छन्, तर प्रमुख कुरा के हो त भन्दाखेरि वैकल्पिक शक्ति हुने आधार के हुन् त?
हजुर
राजनीति भन्दा साथ एउटा विचारबाट निर्देशित हुनुपर्छ र अबको यात्रा भनेको समाजवादै हो। हामीले त्यो समाजवादमा पुग्नको लागि हाम्रो पहिलो पाइला के हुनुपर्छ र हाम्रा चाहिँ पाइलाहरू के हुनुपर्छ भन्ने सन्दर्भमा वास्तवमा हामीले एकदमै चाहिँ हाम्रो समाजको चाहिँ अध्ययन, विश्व परिवेशको अध्ययन र पुराना परिवर्तनहरूको अध्ययन र त्यसबाट सिकेका पाठहरूलाई चाहिँ आत्मसात गरेर एउटा समाजवादको नयाँ बाटो हामीले निर्देशित गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो भएको हुँदा यो भनेको अहिले समाजवाद के अरे यो समाजको र अहिलेको राजनीतिक आवश्यकताको चाहिँ पाटो हो, हैन?
हजुर
यो भएको हुँदा यो आवश्यकतालाई परिपूर्ति, यो भ्याकुमलाई परिपूर्ति गर्नको लागि निश्चित रूपमा पनि अहिले गठन भएको जुन एउटा समाजवादी आन्दोलन हो त्यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। अहिले नै हामीले चाहिँ पूर्वाग्रही भएर यो आन्दोलन अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने प्रश्न गर्नुभन्दा पनि यो आन्दोलनलाई अब विकसित गरेर कसरी अगाडि लैजान सकिन्छ भन्नेतर्फ नै तपाईँ हाम्रो चाहिँ जोड हुनुपर्दछ। यो समयको माग हो र यो वास्तवमा अहिले जुन राजनीति एउटा समाजवादको एउटा सैद्धान्तिक आधार का हिसाबले, एउटा विचारका हिसाबले स्खलित भएको अवस्थामा समाजवादको नयाँ परिभाषा सहित एउटा राजनीतिक अभियान सुरु भएको हुँदा यो अभियानप्रति हामी आशावादी हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। र अत्यधिक अहिले युवाहरू पनि विदेशमा छन्। तपाईँको एउटा पहिलादेखिको डिमान्ड पनि थियो, पहिलो त कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ या त जनताबाट निर्वाचित राष्ट्र प्रमुखको एउटा त्यो व्यवस्था पनि होस्, विदेशमा रहेका युवाहरूलाई पनि भोट हाल्न त्यसको अधिकारबाट उहाँहरूलाई चाहिँ वञ्चित नगरियोस् भन्ने पनि माग थियो। र यी सब एजेन्डाहरू बिर्सिदिनु भएको छ कि या कन्टिन्यू रहन्छ, त्यो के छ यसको बारेमा पनि अब धेरैले बुझ्न खोजिरहेछन्।
होइन
तपाईँलाई प्रवासमा त तपाईँको सङ्गठन प्रवासमा राम्रो छ।
होइन, यो यो
हजुर
हजुर हजुर, अब यो एकदमै राम्रो सन्दर्भ उठाउनु भयो। यो भनेको वास्तवमा हामीले के भनेका छौँ त भने फरक राजनीतिक धार, एउटा फरक प्रकारले समाजवादी अभियानलाई, आन्दोलनलाई सुरु गर्ने भन्ने चाहिँ यसको अभिष्ट भएको हुँदा के आधारमा यो फरक हो भन्ने सवालमा चाहिँ निश्चित रूपमा पनि नागरिकहरूका हक अधिकारहरूको सवालमा वास्तवमा जुन कुरा यहाँ तपाईँले उठाउनुभयो, जुन विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्ने व्यवस्था, यो विगतमा पनि निकै दबाब दिएर एक प्रकारले सर्वोच्च अदालतबाट पनि त्यो व्यवस्था गर्नु भन्ने आदेश नैतिक रूपमा पनि त्यो एजेन्डाले चाहिँ विजय, कानुन रूपमा पनि त्यो एजेन्डाले विजय पाइसकेको हुँदा यसतर्फ राज्यले चाहिँ ध्यान केन्द्रित गरेर त्यो व्यवस्था गर्नुपर्छ, त्योसँग सम्बन्धित यदि नियम कानुनहरू बनाउनु पर्छ भने पनि बनाउनु पर्छ भन्ने सन्दर्भमा यो अभियानले दबाब दिन्छ।
हजुर
एउटा कुरो त त्यो रह्यो। र अर्को कुरो भनेको के हो त भन्दाखेरि जुन यहाँले भन्नुभयो नि कार्यकारी राष्ट्रपतिको, निश्चित रूपमा पनि राजनीतिक स्थिरताको लागि नयाँ अहिले जुन एउटा समाजवादी अभियान सुरु भएको छ, आन्दोलन सुरु भएको छ, यसको मकसद भनेको के हो त भन्ने यसले के राजनीतिक एजेन्डालाई स्थापित गर्न खोजेको छ र अहिलेको राज्य सत्तासँग पनि के माग गरेको छ त भन्दा हामी पनि संविधानको स्टेक होल्डर हौँ र अहिलेको चाहिँ समाजवादी आन्दोलनको शक्ति पनि अब अहिलेकै राज्यमा संसदमा छ।
हजुर
अब त्यहाँ हामीले यो तीनवटै मोर्चाहरू सडक, संसद र आवश्यक पर्यो भने सरकारको मोर्चा प्रयोग गरेर अब मुलुकलाई एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिबाट मुलुक शासित हुनुपर्छ र संसद पूर्ण समानुपातिक हुनुपर्छ भन्ने सवालमा चाहिँ यसले प्रमुख एजेन्डाको रूपमा चाहिँ यस अभियानले लिएर चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि बढाउनेछ। यसतर्फ चाहिँ निश्चित।
डाक्टर साहब, आज मात्रै पूर्व प्रधानमन्त्री अहिले जसरी एक किसिमको पार्टी एकता भइसकेपछि उहाँले आजको त्यो सभामा पनि भन्नुभयो अब आँधी बेहेरी आउँछ, सरकारबाट पनि हामी हट्छौँ, उहाँको डिमान्डहरू रहेका छन्, के हो खासमा यो बताइदिनुहोस्।
हजुर, हो, यो डिमान्डहरू त अब प्रष्ट छ। अब डाक्टर भट्टराईले त्यति बेला नयाँ शक्ति अभियान सुरु गर्नुभन्दा अगाडि जब संविधान के अरे घोषणा भइसकेपछि उहाँले चाहिँ तत्कालीन पार्टीबाट राजीनामा गरेर अब यो संविधान पूर्ण छैन र यसलाई पूर्ण यो चाहिँ एउटा आधा गिलासको रूपमा उहाँले चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ प्रतीकात्मक रूपमा चाहिँ यो संविधानलाई लिनु, आधा गिलास पानी को रूपमा चाहिँ उहाँले प्रतीकात्मक रूपमा त्यो संविधानलाई लिनुभएको थियो।
हजुर
र यो संविधान सर्वस्वीकार्य हुन सकेको स्थिति थिएन।
हजुर
मधेसमा र जनजाति, महिला र विभिन्न वर्गहरूबाट यो संविधानको बारेमा चाहिँ केही असन्तुष्टिहरू रहेका कुराहरू थिए, त्यो उजागर भइसकेको छ होइन। र अबको इस्यु पनि त्यही हो। र अहिले अब अहिलेकै सरकारमा पनि सहभागी भएको जुन अब अहिले रूपान्तरित चाहिँ समाजवादी जुन पार्टी छ त्यो अहिले पनि सरकारमा छ र त्यो तत्कालीन चाहिँ के अरे सङ्घीय समाजवादी फोरम हुँदाखेरिको अवस्थामा चाहिँ दुई बुँदे सहमति गरेर पहिलो बुँदा भनेको प्रमुख रूपमा चाहिँ एक प्रकारले संविधान संशोधनकै बुँदा थियो र संविधान संशोधन गरेर चाहिँ संविधानलाई सर्वस्वीकार्य बनाउने र मधेसका इस्युहरू र पछाडि परेका वर्गका इस्युहरू र केही कुना कन्तरामा रहेका असन्तोषहरूलाई पनि समाधान गर्ने र संशोधनको माध्यमबाट समाधान गर्ने भन्ने जुन एउटा चाहिँ सहमति भएको थियो, यदि त्यो सहमति अहिले राज्यले गर्दैन र त्यो कार्यान्वयन गर्दैन भने निश्चित रूपमा चाहिँ त्यसले एउटा आन्दोलनको आँधीबेहरी सिर्जना गर्न सक्छ भन्नेतर्फ चाहिँ सङ्केत हो।
हजुर। र आन्दोलन कहिलेबाट सुरु हुन सक्छ? जस्तो अब अहिले आज त तपाईँहरूको घोषणा सभामा पनि देखियो, धेरै ठुलो जनसमुदायको त्यहाँ उपस्थिति पनि रह्यो, उत्साहित त हुनुभयो।
हजुर
पहिला पनि 2-3 वर्ष अगाडि जति बेला नयाँ शक्ति पार्टीको गठन हुँदाखेरि पनि यस्तै उत्साह देखिएको थियो। कतै यो हात्ती आयो आयो फुस्स भने जस्तै त हुँदैन के हो डाक्टर साहब?
हजुर
अलिकति एउटा त्यस्तो परम्परा नेपालमा देखिँदैछ नि, यसलाई अलिकति तपाईँले आफ्नो सङ्गठनलाई चाहिँ मजबुत बनाउन जुन एउटा मान्छे केन्द्रमा मात्रै केन्द्रित रहने, सेमिनार गर्ने, बहस गर्ने, जनतामा जनताको घर दैलोसम्म नपुग्ने, रियालिटी उनीहरूका प्रब्लमहरूलाई चाहिँ बाहिर नगरिदिने, यो उल्था नगरिदिने, सम्बोधन नगरिदिने परिपाटी छ नि।
हजुर हजुर, हो, एकदमै ठिक कुरा गर्नुभयो तपाईँले। हामीले इतिहासबाट चाहिँ पाठ चाहिँ पक्कै सिक्नुपर्ने हुन्छ होइन। र जनताको सरोकारलाई हामीले भुलेर र जनताका तत्कालीन इस्युहरूलाई नसमातेर वास्तवमा चाहिँ यो अभियानलाई अगाडि बढाउन सकिँदैन।
हजुर
र जनताका तत्कालीन इस्युहरू र जनताका दुःख सुखहरू कति बेला चाहिँ समात्न सकिन्छ त भन्दा जब हामी साङ्गठनिक रूपमा व्यापक भएर जनताको घर दैलोमा पुग्छौँ होइन। यस्तो अवस्थामा चाहिँ मात्रै हामीले जनताका वास्तविक समस्याहरूलाई बुझ्न सक्ने हुन्छ। त्यो भएको हुँदा अब यहाँ देखिएको मास र यहाँ देखिएको चाहिँ उत्साहलाई हामीले गाउँ दूर दराजसम्म कसरी पुर्याउन सक्छौँ त्यसमा चाहिँ निर्भर रहन्छ। र आजको प्रतिबद्धता के हो त भन्दाखेरि अब यहाँ देखिएको जुन आज देखिएको सेन्सेसनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जुन एउटा सरोकार र जुन एउटा चाहिँ एक प्रकारको सेन्सेसन, राजनीतिक सेन्सेसन तरङ्गहरू पैदा भएको छ, त्यो तरङ्गहरूलाई हामीले काठमाडौँमा सीमित राख्ने होइन अथवा एकाडेमी हलमा सीमित नराखिकन गाउँघरमा पुर्याउनुपर्छ र त्यो पुर्याउनुको लागि वास्तवमा निश्चित रूपमा सङ्गठनको आवश्यकता पर्छ। र यसपछिको कार्यभार भनेको भोलिदेखि नै अब सङ्गठन निर्माणको तत्त जिम्मेवारीहरू निर्धारण गरेर सङ्गठन निर्माणको कार्यभार हाम्रो अगाडि आउँछ र सङ्गठन निर्माणको लागि गाउँ गाउँमा जानुपर्ने नै हुन्छ। जबसम्म हामी यो शक्तिलाई साङ्गठनिक शक्तिमा रूपान्तरण गर्न सक्दैनौँ त्यो साँचो अर्थमा चाहिँ शक्ति हुन सक्दैन। त्यो भएको हुँदा यसतर्फ चाहिँ वास्तवमा अहिलेको पार्टी जुन एउटा नयाँ गठन भएको पार्टी छ त्यो सचेत छ। अब भोलि हाम्रा बैठकहरू भोलिदेखि सुरु हुन्छन्, केन्द्रीय समितिको बैठक र त्यो बैठकले केही निर्णयहरू पक्कै गर्छ र जिम्मेवारीहरूको बाँडफाँड पनि गर्ला।
हजुर
पदाधिकारीहरूको नियुक्ति त आज भएको छ, अब जिम्मेवारीको कुरा पनि छ, केन्द्रीय सदस्यहरूको जिम्मेवारी, प्रदेशको जिम्मेवारी, यी सबै जिम्मेवारीहरूको बाँडफाँड भइसकेपछि निश्चित रूपमा अब सङ्गठन निर्माणको प्रक्रिया पनि घनीभूत रूपमा अगाडि बढ्छ। त्यो दिशामा अघि बढ्नुपर्छ।
हजुर डाक्टर साहब, अब देशमा भ्रष्टाचारिता एकदम मौलाएको छ, तपाईँलाई थाहा छ। स्थानीय स्तरदेखि केन्द्रसम्म भ्रष्टाचारमा आरोपित व्यक्तित्वहरू चाहिँ खुल्लेआम चाहिँ हिँडिरहेको अवस्था छ आजको दिनमा। नेपालमा कस्तो कस्तो चाहिँ शासन प्रक्रिया चलाउँदै हुनुहुन्छ तपाईँहरू?
हजुर,
तपाईँ पनि सरकारमा हुनुहुन्छ।
पक्कै पनि यो एकदमै दुःखलाग्दो कुरो हो होइन। हामीले यत्रो त्याग तपस्या र बलिदानबाट आएका नेतृत्व, राजनीतिक पार्टीहरू अहिले आएर फेरि आफै भ्रष्टाचारको आलमा चुर्लुम्म डुब्नु अथवा भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्नु अथवा सुशासन प्रत्याभूत हुन नसक्नु यो हाम्रो लागि दुःखदायी कुरो हो।
हजुर हजुर
त्यही भएर हामीले भन्ने गरेका छौँ, जति सुकै ठुला पार्टी भए पनि, जतिसुकै बहुमत संसदमा ल्याए पनि यिनीहरूले सुशासन दिन सक्ने अवस्था रहेन। त्यो भएको हुँदा अब नेपाली जनताले एउटा विकल्प खोजेका छन्, जसले हामीले एउटा केही हदसम्मको राजनीतिक स्थायित्व, जसले चाहिँ सुशासन दिन सकोस् र त्यो सुशासनको माध्यमबाट आर्थिक समृद्धि प्राप्त गर्न सकियोस् र त्यो आर्थिक समृद्धिलाई पनि हामीले न्यायपूर्ण तरिकाले वितरण गर्न सकौँ। त्यो नै एउटा समाजवादको अभिष्ट हो। त्यसैले सुशासन बिना कुनै पनि प्रकारको आर्थिक समृद्धि प्राप्त गर्न सकिँदैन। सुशासन पहिलो शर्त हो र हामीलाई एकदम भन्न पनि लाज लाग्छ, हिजोको भन्दा आज हामी नेपाल बढी भ्रष्टाचारी मुलुकको रूपमा चाहिँ दर्ज भएको छ अन्तर्राष्ट्रिय रूपमा, होइन? र सबैभन्दा बढी भ्रष्टाचार चाहिँ फेरि राजनीतिमा देखिएको छ, होइन? राजनीतिमा एक प्रकारको संस्थागत भ्रष्टाचार र राजनीति संरक्षित भ्रष्टाचारले मुलुक आक्रान्त भएको हुँदा यो रोगमाथि, यो राजनीतिमा रहेको यो रोगमाथि प्रहार नगरिकन मुलुकमा सुशासन आउन सक्दैन र राजनीतिक दलहरूले यो कुरालाई बुझ्नुपर्छ। र अब राजनीति गर्छु भन्नेहरूले पनि यदि आफूलाई सुशासित गर्न सक्नुहुन्छ र आफूलाई सुसंस्कृत बनाउन सक्नुहुन्छ र आफैलाई चाहिँ रूपान्तरित गर्न सक्नुहुन्छ भने मात्र फेरि यो सुशासन प्रत्याभूत हुन सक्छ। मुखले मात्र सुशासन भनेर सुशासन आउनेवाला छैन, त्यो व्यवहारमा देखिनुपर्छ। तर जहाँसम्म अहिलेको कुरा गर्नुभयो, अहिलेको राज्य संयन्त्रले के गरिरहेछ त भन्ने सन्दर्भमा वास्तवमा सुशासनको सवालमा जनताको अनुहारमा देखिने प्रकारको सुशासन वास्तवमा देखिएको छैन। अहिले पनि हामी जनता सेवाग्राहीको रूपमा रहन्छन्, सरकारी निकायहरूमा सेवा लिन जान्छन् र त्यहाँ चाहिँ हाँसी खुसी चाहिँ कुनै पनि सेवा लिन सक्ने स्थिति यद्यपि छैन। शक्तिशाली सरकार छ तैपनि त्यो प्रत्याभूत गर्न सकेको छैन र विभिन्न ठुल्ठुला भ्रष्टाचार सम्बन्धी काण्डहरू भएका छन्। त्यो जनतालाई सुनिश्चित बनाउने गरी हामी त्यसलाई एउटा निष्कर्षमा पुर्याउँछौँ। हामी जुनसुकै तहको भ्रष्टाचारी भए पनि कारवाही गर्छौँ भन्ने किसिमको प्रतिबद्धता राज्यले देखाउन सकेको छैन। यो चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरा हो।
हजुर। र तपाईँलाई चाहिँ यो विषयमा अलिकति बढी व्यापक रूपले चाहिँ जानकारी पनि छ। कर नतिर्ने कम्पनीहरूलाई के गर्नुपर्छ, कसरी चाहिँ ठेगान लाउनुपर्छ, कसरी सरकारले चाहिँ उनीहरूलाई कर तिराउन बाध्य बनाउन सक्छ? तर अहिले चाहिँ मौन देखिएको छ नि एनसेलकै काण्डकै विषयमा कुरा गर्दा अर्बौं रुपियाँहरू कर नतिरिकन बस्दिने नेपालमा विदेशी लगानीहरूको, यो विषयमा तपाईँ व्यापक रूपले बताइदिनुहोस्, के हो सिस्टम, के हुनु पर्थ्यो?
हजुर, अब हो यो राज्यको कमजोरीका कारणले नै अब यो एनसेलको कर सम्बन्धी इस्यु चाहिँ यो स्तरमा चाहिँ विकसित भएको हो, होइन?
हजुर
विभिन्न विभिन्न किसिमको कमजोरी छ। एनसेलले अर्को पार्टीलाई चाहिँ सेयर बेच्दाखेरि जसरी चाहिँ पुँजीगत लाभ करहरू, जसले पुँजीगत लाभ कर प्राप्त गर्छ त्यो पक्षले चाहिँ वास्तवमा राज्यलाई कर तिर्नुपर्ने उसको कानुनी दायित्व हुन्छ। तर यहाँ के रह्यो त भन्दाखेरि अब राज्यको संरक्षणमा र मिलोमतोमा र डेस्क मुनिबाट चाहिँ ठुलो रकम चाहिँ राज्यको विभिन्न तह र तब्कामा रहेका मान्छेहरूले लिएर अब एनसेललाई चाहिँ कर तिर्न नतिर्नको लागि अथवा घुमाउरो बाटोले चाहिँ कर छली गर्नको लागि चाहिँ जुन प्रोभोक गरियो र पछि यो चाहिँ औपचारिक रूपमा यो चाहिँ छचाछुल्ल भयो र।
र नागरिक समाज समक्ष, जनता समक्ष यो केस पुग्यो, अदालत समक्ष यो केस पुग्यो र पछिल्लो चरणमा यो केस झन् पेचिलो भएर अगाडि आइरहेको स्थिति छ। र पछिल्लो चरणमा भन्ने हो भने अब जसरी सर्वोच्चले एनसेललाई चाहिँ तिर्नुपर्ने करको सन्दर्भमा चाहिँ राज्यले तुरुन्तै कर असुली गर भनेर चाहिँ सरकारलाई निर्देशन दिँदा पुनः त्यो निर्देशनको विरुद्धमा एनसेल फेरि अदालतमै कर एसेसमेन्टको बहाना बनाएर फेरि अदालतमा गएको स्थिति छ। यसले चाहिँ प्रक्रियामा अल्झाउने, कर असुलीलाई प्रक्रियामा अल्झाउने परिपाटीको सुरुवात गरेको छ। अब पक्कै पनि कानुनी राज्यमा फेरि प्रक्रियालाई अवलम्बन गर्नुपर्ने पनि हुन्छ। अब कानुनले, संविधानले दिएको अधिकार अनुरूप मैले तिर्नुपर्ने कर यति होइन, म यति कर तिर्छु भनेर उसले चाहिँ पुनरावेदन गर्न सक्ने एउटा अधिकार उसको होला। तर यसरी किन अल्झिरहेको छ त भन्दाखेरि यो कुरो भनेको यो राज्यको कमजोरीका कारणले नै यो अल्झिरहेको हो। र पछिल्लो चरणमा अब यति सजिलै यो कर अब राज्यले उठाउन सक्छ जस्तो लागेको छैन। यो धेरै पेचिलो विषयवस्तु बनेर गएको छ, गिजोलिएको छ। र यसमा चाहिँ प्रमुख कमजोरी भनेको के हो त भन्दा राज्य सञ्चालनमा रहेका मान्छेहरूकै कमी कमजोरी हो। उहाँहरूको चाहिँ भ्रष्ट संलग्नताको कारणले नै यो परिणति भएको हो जस्तो हामीले बाहिर बसेर चाहिँ हेर्दा लाग्छ र तथ्य कुरा पनि त्यही हो।
हजुर डाक्टर साहब, नेताहरू धेरै भए तर राजनेता अहिले पछिल्लो समय कोही हुन सकेको छैन। देशलाई चाहिँ अलिकति हुन्छ नि सबै कुराहरू एउटा राम्रो लिडरसिप चाहिँ देशलाई चाहिएको छ। आजको दिनमा को बन्न सक्छ, को हुन सक्छ तपाईँको नजरमा? तपाईँ एउटा अलिकति दूरदृष्टि बोकेको मान्छे पनि हो।
होइन, अब वास्तवमा देशमा भिजनरी अब अलि परसम्म हेर्न सक्ने एउटा राजनेताको आवश्यकता पक्कै पनि हुन्छ।
हजुर
र अहिले नै फेरि नेतृत्व गर्ने क्षमता अथवा नेतृत्व जन्माउने फेरि परिस्थितिले पनि नेतृत्वको विकास हुन्छ, नेतृत्व जन्माउँछ। कुनै पनि परिस्थितिसँग खेल्न सकेर त्यो परिस्थितिलाई व्यवस्थापन गर्न सकेर आफ्नो पछाडि चाहिँ आफ्नो भिजनलाई क्यारी गर्ने एउटा लामबद्ध समर्थकहरू अथवा लामबद्ध कार्यकर्ताहरू तयार गर्न सक्ने नेतृत्व वास्तवमा चाहिँ अहिले नेपालमा आवश्यक छ। विचार मात्र बोकेर म यो विचारको नेता हुँ र यो विचारले मात्र अब यसलाई नेपाललाई अगाडि बढाउन सक्छ भनेर मात्र भएन कि विचारलाई शक्तिमा रूपान्तरण गर्नको लागि नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले नेतृत्वले विचार पनि दिने हो र त्यसले शक्ति पनि ग्रहण गर्न सक्नु पर्दछ र शक्ति पनि आर्जन गर्न सक्नु पर्दछ। त्यसैले अब विचारको त अब एउटा चाहिँ नयाँ विचारको नेपालमा एउटा नयाँ समाजवादी विचारको चाहिँ एउटा चाहिँ अहिले प्रतिपादन भएको छ। हामीले भन्यौँ परम्परागत राज्य केन्द्रित समाजवाद र मान्छेले भन्ने गरेको चाहिँ यो एक प्रकारको जुन हामी भन्थ्यौँ अहिले सङ्कटग्रस्त पुँजीवाद नहो, एउटा चाहिँ पुँजीवादको सन्दर्भमा जुन एउटा बीचबाट एउटा नयाँ विचारको आवश्यकता छ हामीले भनिरहेछौँ, त्यो विचारको चाहिँ एक प्रकारको बीजारोपण भएको छ।
हजुर
अब यो विचारलाई बोकेर आम कार्यकर्ता पङ्क्तिलाई, आम यो एक प्रकारले नेपाली जनतालाई समेटेर जान सक्ने राजनीतिक नेतृत्वको चाहिँ आवश्यकता छ र त्यो नेतृत्व अब समाजवादी आन्दोलनले तयार गर्छ, त्यो भित्रबाटै तयार हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र अहिले पनि फ्रन्ट लाइनमा रहेका जुन नेताहरू छन् उहाँहरूको लिगेसी हेर्दाखेरि, उहाँहरूको चाहिँ विगतको अब क्रान्तिकारिता हेर्दाखेरि, परिवर्तन पछिको समर्पण हेर्दाखेरि र उहाँहरूले चाहिँ मुलुकलाई एउटा नयाँ मार्गमा चाहिँ अगाडि बढाउनुको लागि जुन सोच लिएर अगाडि जानुभएको छ, जुन जोखिम लिन खोज्नु भएको छ, त्यसलाई हामीले चाहिँ उच्च सम्मान गर्नुपर्दछ।
हजुर
यही बीचबाट एउटा नयाँ नेतृत्वको चाहिँ विकास हुन्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, आजको यो विशेष लाइभ कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र हामीले अलिकति भए पनि यो पार्टी, नयाँ पार्टी भनौँ, एउटा समाजवादी पार्टी गठन भइसकेपछि पक्कै पनि त्यसको अङ्ग तपाईँ पनि बन्नुभएको छ। पक्कै पनि तपाईँ जस्तो क्षमतावान व्यक्तित्व राजनीतिमा आउनुपर्छ भनेर पनि बेला बेलामा बहस हुने गर्छ र आइदिनु भएको छ र जनताको मन जित्नुहोस् र तपाईँ लाई हाम्रो तर्फबाट, वेस्ट नेपाल परिवारको तर्फबाट हार्दिक शुभकामना।
यहाँलाई पनि धन्यवाद, यहाँहरूको सबै जुन वेस्ट नेपाल टिमलाई पनि धन्यवाद। लामो समयपछि तपाईँसँग कुराकानी गर्ने मौका पाइयो र आज संजोगवश फेरि एउटा नयाँ सुरुवात भएको दिनमा यहाँसँग कुराकानी भयो र त्यो मेसेज सम्प्रेषण गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि oasnepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउनुहोला।